प्रणाम सबैमा। 2082 सालको यो बडादशैं नवरात्रि हामी सबैको घर घरमा भित्रिएको छ। यो उत्सवमय पर्व, उमङ्गमय पर्व, देवीको आराधना, शक्तिको साधना गर्ने पर्व हो यो। सबैलाई मेरो एकदमै हार्दिक मंगलमय शुभकामना छ र जति पनि देशको लागि आहुति दिनुभएको छ चाहिँ उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै देवी शक्तिसँग प्रार्थना छ, उहाँहरूलाई शान्ति प्रदान गरून् र उहाँ देवीको राज्यमा उहाँहरूको स्थान होस्। तर अलिकति खल्लो पनि लागिराखेको छ मलाई यसपालिको दशैं। एउटा बलिदान दिएका छन् हैन, तर पनि एक मनले के सोच्छ भने नि, केही हुनको लागि त केही पाउनको लागि केही गुमाउनु पनि पर्दो रहेछ। इतिहास हेरेर आउँदाखेरि हैन, पृथ्वीमा चाहिँ अत्याचार, दुराचार, शोषण, बलात्कार, यो चाहिँ भेदभाव, थिचोमिचो, हिंसा, जब चाहिँ एकअर्कालाई मान्दैन, एकअर्काप्रति प्रेम छैन, त्यो अत्याचार बढेपछि देवी शक्तिले चाहिँ एउटा एउटा रूप चाहिँ हाबी गरेर चाहिँ हैन यो धरतीलाई चाहिँ फेरि सुशासनतिर, त्यो आनन्दतिर, सबैको चाहिँ एउटा आत्माको कल्याण गर्दै आएका छन्। यो मलाई यो चाहिँ एकदमै आनन्द चाहिँ भइराखेको छ, किनभने अहिलेको पनि प्रत्यक्ष हामीले हेर्दाखेरि यो देवी शक्तिकै चाहिँ प्रत्यक्ष रूप देखिन्छ। यस्तो छिटो हैन सानो सानो चाहिँ बच्चाहरूको चाहिँ हृदयमा त्यो आँट, त्यो शक्ति आउनु र हैन त्यसरी चाहिँ दुराचार दैत्यहरूको चाहिँ एउटा पर्दाफास गर्नु, उहाँहरूलाई चाहिँ त्यो सबज एउटा ज्ञान, एउटा चाहिँ चेतना खुलोस् भनेर त्यो शिक्षा दिनु नै मलाई यो प्रत्यक्ष देवीको चाहिँ अनुभूति भइराखेको छ। यो कुरामा चाहिँ म अलिकति एकदमै देवी माताप्रति एकदमै कृतज्ञता व्यक्त गर्दछु। कुर्सीमा पनि मातृशक्ति नै, देवी शक्ति नै एउटा उपस्थिति भएकी छिन् हैन, त्यो एकदमै गौरवको कुरा छ। अब जति पनि यो महिषासुरहरूले बिगारेको छन् हैन, हरेक चाहिँ कार्यालयहरूमा दूषित बनाइराखेका छन्, भ्रष्टाचारले फोहोरहरू चाहिँ पारिराखेका छन्, त्यसलाई चाहिँ सफा गर्दै सफा गर्दै पन्छाउँदै त्यो देवी शक्तिको चाहिँ कृपा देखिन्छ। र हामीले पनि अब के गरौँ, यो प्रत्यक्ष बोध गरेर सबै नेपालीहरूले यो कुरा धेरै सिक्नु पनि पर्छ। अहिलेका नव जवानहरूले हामीलाई धेरै शिक्षा दिएर गएका छन्, उनीहरूले बलिदान हैन, यो एकदमै बोध गर्नुपर्ने कुरा हो। नेताहरूलाई होइन कि हामीलाई पनि यो लागू हुन्छ। हामीले पनि अब यस्तो खालको चाहिँ व्यवहार गर्नुहुन्न, शोषण गर्नुहुन्न, एकअर्कालाई हेप्नुहुन्न, एकअर्कालाई चाहिँ हैन थिचोमिचो गर्नुहुन्न, लोभ लाभबाट चाहिँ हामी मुक्त भएर सबैको चाहिँ सहयोग, सबैमा हातमाला गरेर सबैको पीडा चाहिँ हामी बुझेर चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ यो नव युवाहरूले पनि सिकाएर गएका छन्। यो हामीलाई पनि लागू हुन्छ, साधारण सबैलाई हैन। हामीबाट नै चाहिँ यो चाहिँ सुरु हुने हो, हामीबाट नै यो सबै देश बन्ने हो। त्यसै कारणले यो सबैले चाहिँ यो शिक्षालाई अपनाउनु पर्छ। अहंकारले ढाक्दै जान्छ र त्यो हृदयको तन्तुहरू सुक्दै जान्छ, मर्दै जान्छ। त्यो प्रेमको, सद्भावको, सेवाको, करुणाको हैन, अहिंसाको त्यो हाम्रो हृदयको तन्तु मर्दै गएपछि मान्छेमा एउटा कठोरपन आउँछ, एकदमै दया हराउँछ, प्रेम हराउँछ हैन, सेवा हराउँछ त्यसमा। अनि हिंसाको प्रविधि चाहिँ बढी हुन्छ, रिस राग आउँछ मान्छेमा, जेलेसी आउँछ, थिचोमिचो भेदभाव आउँछ हामीमा। त्यही हाम्रो प्रविधिले नै हामीलाई विनाशकारी विपरीत बुद्धिमा हामीलाई लिएर जान्छ र विनाश हुन्छ हामी हैन। अहिले यो हामीले प्रत्यक्ष देखिरहेका छौँ, यो सबै अहंकारको चाहिँ परिणाम हो यो। त्यसैले यो अहंकारलाई चाहिँ एकदमै हामीले बढ्न दिनु हुँदैन। अबका नव युवती युवाहरूलाई मेरो बिन्ती छ, अब अहंकार रहित भएर, घमण्ड रहित भएर, नैतिकताको शिक्षालाई अपनाएर, आत्माको शिक्षालाई अपनाएर विवेकशील भएर अगाडि बढ्नुपर्छ। हिम्मत नहारिकन कसैको कुरा नसुन्ने, लोभ लाभमा नपर्ने र आफ्नो आत्मा शक्ति बललाई चाहिँ बढाउने, आफ्नो स्वधर्ममा टिकेर अगाडि बढ्नुपर्छ। भगवानलाई सधैँभरि देवी शक्तिलाई चाहिँ दाहिने राखेर इमानदारीका साथमा, सत्यताको साथमा, एकाअर्कामा थिचोमिचो नगर्ने, एकाअर्कालाई चाहिँ नहेप्ने, सबै चाहिँ कल्याण, सबैसँग हातमालो गर्दै आफ्नो देशलाई चाहिँ बनाउनेतिर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। यो बढ्नु जरुरी पनि छ। यसकै लागि यो परिवर्तनको यत्रो चाहिँ त्याग गरेका छन् नवयुवा युवतीहरूले, बलिदान दिएको छन्। हामीले एकदमै बोध गर्नुपर्छ हैन, यो चिजलाई बिर्सिनु हुँदैन। हामीले फेरि बिर्सिँदै त्यही मोहमै, त्यही लोभमै, त्यही एकाअर्काको चाहिँ हैन होडबाजीमै फेरि उसले के भन्छ, उसले के भन्छ, उसको कुरा सुन्दै त्यही उसमा पर्नु भएन। अब आफ्नो देशलाई चाहिँ कतातिर लाने हैन, हामीले समृद्धितिर चाहिँ उन्नतितिर, कल कारखाना, कृषि हैन, हामीले यो सबै चाहिँ आफ्नो देशमा नै बनाउन सक्यौँ भने हामी अरूको गुलामी पनि हुनु परेन, अरूको शोषण पनि हुनु परेन, डर भयबाट पनि हामी मुक्त हुँदै जान्छौँ। र यसलाई चाहिँ अब एकदमै पहिलो प्राथमिकता दिँदै हामी अगाडि बढौँ। देवी शक्तिले चाहिँ एकदमै साथ दिनेछन्, यो बिर्सिनु हुँदैन हामीले हैन। हामीलाई अहिले पनि देवी शक्तिले चाहिँ साथ दिएका छन्, यो बोध गर्नुपर्छ हामीले। अब यो शक्तिलाई फेरि हामीले क्षीण हुने काम गर्नु भएन र यसलाई हामीले फेरि इन्कार गरेर मतलब नगरेर हामी त्यस्तै नै फेरि लोभ लाभमा, अहंकारमै चाहिँ शोषणतिर नै, भेदभावतिर नै गयौँ भने हामी फेरि त्यही दलदलमा, त्योभन्दा पनि भयङ्कर चाहिँ दलदलमा फस्नेवाला छौँ। त्यसैले अब यो विजया दशमीको पनि चाहिँ अवसर छ। देवी शक्तिलाई चाहिँ सबैले आह्वान गरौँ र आफ्नो देशलाई हित हुने काम गरौँ, आफ्नो इमानदारी, आफ्नो चाहिँ एकदमै सत्यतामा चाहिँ अडिग हुने भनेर यो प्रार्थना गर्दै, संकल्प गर्दै अगाडि बढौँ। र त्यसै नै आफ्नो कल्याण भएपछि जगतको कल्याण हुन्छ, जगतको भएपछि विश्वको कल्याण हुँदै जान्छ। यो चाहिँ सबैको चाहिँ हृदयमा यो चाहिँ ज्ञान रूपी, विवेक रूपी यो जगाउँ। सानसानो भाइ बहिनीहरू पनि अहिले एकदमै उत्तेजनाको चाहिँ अलिकति उहाँहरूमा छ हैन, क्रोध छ। यो सबै चाहिँ अब साधनाद्वारा एकदमै आफूलाई खानपिनहरू पनि त्यस्तै खाएर अनि अलिकति आत्माको शिक्षालाई चाहिँ लिँदै ध्यान गर्दै, सबैभन्दा ठुलो कुरा ध्यानले चाहिँ एकदमै शान्ति पैदा हुन्छ र आफ्नो भित्रको चाहिँ त्यो विवेकलाई पनि पैदा गर्छ र ईश्वरी शक्ति पनि हामीमा फलित हुँदै जान्छ र अगाडि बढ्नको लागि विद्यामा हरेक उसमा चाहिँ यो शक्तिले चाहिँ साथ दिनेछन्। यो हामीले अपनाउँदै अगाडि बढौँ। यो पालिको दशैं चाहिँ हिंसा रहित मनाउनु पर्छ जस्तो लाग्छ, किनभने अस्ति मात्रै त्यत्रो चाहिँ शहीदहरूले रगत बगाइसकेका छन् हैन। यो धेरै देवी मातालाई यो सहन नसक्ने पनि हुन सक्छ र हामीले एकदम धैर्य धारण गर्दै शान्ति फैलाउने काम गरौँ र हिंसाबाट अलिकति टाढा बसौँ र एकदम प्रार्थना रहित हामी त्यो शक्तिलाई आह्वान गरौँ र यसरी चाहिँ उत्सव चाहिँ हामीले मनाउन सकिन्छ। देवीको पूजा आराधना गरेर हामीले मनाउन सकिन्छ र उहाँहरूको शहीदहरूको आत्माको पनि एउटा शान्ति मिल्छ र तडक भडक अलिकति हिंसा रहित दशैं मनायौँ भने एकदम सबैको कल्याण हुन्छ र देशलाई पनि अगाडि बढाउनको लागि सबैमा त्यो एउटा हैन शान्तिको भावना पैदा हुन्छ हृदयमा, त्यसले ठुलो काम गर्छ। यो सबैको दायित्व हो। हामीले एकदमै अब शान्तिपूर्वक आफूलाई धैर्य गर्दै, मनन गर्दै, चिन्तन गर्दै, विवेकलाई चाहिँ जगाउँदै हैन, एकाअर्कामा हातोमालो गर्दै, रिस राग नगरिकन चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। सबैलाई राम्रो काम गर्नेहरूलाई साथ दिउँ, फेरि त्यही माहौल चाहिँ नबनाऊ, आफ्नो अहंकारलाई ढलाउँ, अब आफ्नो चाहिँ दुर्बुद्धिलाई चाहिँ हटाउँ। अरूले के गर्न लागेछन् मैले सकिनँ, अब उसलाई मैले साथ दिनुपर्छ, जसरी पनि शान्ति ल्याउनु छ, जसरी पनि सुशासन कायम गर्नु छ भनेर चाहिँ यो चेत सबैमा आओस् र त्यो पदको फेरि लोभ लाभले हामी फेरि त्यो एउटा एउटा चाहिँ जुलुस, एउटा एउटा चाहिँ हिंसा नमचाउँ र हामीलाई हित हुने, देशको हित हुने, सारा नेपालीको हित हुने चाहिँ हामीले कर्म गर्नुपर्छ। जस्तो कर्म गरिन्छ त्यस्तै नै फल हामीमा प्राप्त हुन्छ, हैन। अस्ति मात्रै देखियो त्यत्रो कर्मले कस्तो के बनाउँदो रहेछ भनेर। फेरि पनि हामीले त्यस्तै चाहिँ दुराचारी कर्महरू, दुर्बुद्धि कर्महरू नगरौँ, लोभ लाभमा परेर शुद्ध कर्म गरौँ, बरु थोरै खाऊँ, हित हुने काम गरौँ। त्यसले चाहिँ अन्तगत्व हाम्रो एकदमै मोक्षतिर नै लान्छ, हामीलाई कल्याणै लान्छ, हैन। कर्मले हामीले केही समय यता एकदमै विकृति, हैन, यो छाडापन, एकाअर्कालाई नटेर्ने, एकाअर्कालाई नमान्ने, चाहिँ छाडा, धर्म छाडा हुँदै आएका थियौँ। किनभने यो एकदमै हाम्रो मेरुदण्ड भन्छ नि, यो ढाडको पनि मेरुदण्ड चाहिँ कमजोर भयो भने हाम्रो यो जिउले चाहिँ काम गर्दैन, हैन। त्यस्तै पनि देशमा पनि एउटा हाम्रो अब अभिभावक चाहिन्छ कि अभिभावक बिना हामी एकदमै छाडा हुन्छौँ, हामी एकदमै बेचैन हुन्छौँ, एकदम हताश हुन्छौँ, हैन, हामी निराश हुन्छौँ। अनि त्यो भइराखेको थियो। किनभने एकाअर्कालाई नमान्ने, आमा बाउलाई पनि नटेर्ने, आफ्नो धर्मलाई नटेर्ने, संस्कार संस्कृति सबै चाहिँ हाम्रो छाडा हुँदै आएको थियो, हैन। यो हामीले अब बुझ्नुपर्छ एकदमै। मेरुदण्ड चाहिन्छ, त्यो एउटा हाम्रो मियो जग भन्छ। अहिले यो नौरथाको पनि हामीले देवी भनेको हाम्रो जग हो, भित्रको त्यो चाहिँ जग हो। त्यसलाई बलियो गर्नको लागि हामी यो 9 दिनसम्म साधना गर्नुपर्छ। यो चक्रहरू छ हाम्रो 9वटा चक्रहरू, हैन। त्यसलाई चाहिँ हामीले एकदमै सक्रिय बनाउनको लागि हामीले यो नौरथाको 9 दिनको आराधना, हैन, देवीसँग हामीले शक्ति माग्दछौँ। त्यस्तै देशको लागि पनि त्यो एउटा अभिभावक चाहिन्छ। सबैले यो हृदयमा चाहिँ मनन गरौँ र हाम्रो त संस्कार संस्कृति एकदमै यो भाषा भेष, हैन, हाम्रो सबै जात जाति हाम्रो यहाँ मिलेर बसेको हाम्रो राज्य हो। यो भनेको हाम्रो गौरव हो, इतिहास हो, हाम्रो त्यो मियो हो के जग हो। त्यो जगलाई हामीले चाहिँ फेरि स्थापना गर्नुपर्छ। त्यो भयो भने एकदमै देशमा पनि हित हुन्छ, हाम्रो जनताहरूको पनि एउटा प्रेमको चाहिँ त्यहाँ वातावरण बन्छ। फेरि हेर्नुहोस् त, प्रेम बिना, एकाअर्कामा चाहिँ सद्भाव बिना, भाइचारा मित्र बिना, हैन, त्यो मान मान्यता बिना, संस्कार बिना हाम्रो केही चाहिँ हित हुँदैन मानवको। त्यही भएर हामीले यो बिर्सिनु हुँदैन। आफ्नो देशको हाम्रो कल्याणको लागि एउटा छहारी त्यो राज संस्था हुनुहुन्छ, उहाँलाई हामीले एकदमै नमनको साथले, सबैले प्रेमको साथले, हृदयको साथले, एउटा धर्मको साथले उहाँलाई चाहिँ स्थापना गरौँ फेरि, हैन। त्यो नै हाम्रो कल्याण हुन्छ। हाम्रो दुर्बुद्धिलाई हटाउनुपर्छ। मान्छेको सबैभन्दा चेतना हो, नत्र पशु पन्छीको हेर्नुहोस् जस्तो छ, जे छ खाछन्, हैन, उ गरेका छन्, बसेका छन्, तर मान्छेमा किन यो चेतना छ त? निर्णय गर्ने शक्ति, सोच्न सक्ने शक्ति, हैन, बुद्धि विवेक चाहिँ यो हुनु भनेको यो ठुलो कुरा हो। त्यही भएर हामीले महसुस गरौँ र यो देवी शक्तिले के दिन खोजेकी छिन् देशको लागि, हैन, के हित चाहेकी छिन्, त्यो सुन्ने प्रयास गरौँ, हामीले त्यो बोध गरौँ। र हामीले नेपाल आमाले पनि एकदमै इन्तजार गर्दैछिन् त्यो राज संस्थाको हाम्रै हितको लागि। उहाँले पनि त्यो एकदमै स्वागतको लागि उहाँ तत्पर छिन् र हामीले बुझौँ, यो शक्तिलाई बुझौँ र उहाँको कुरालाई अपनाउँदै साधनाद्वारा हामीले फेरि हाम्रो नयाँ इतिहास चाहिँ कोर्नुपर्छ र नेपाललाई एउटा सुन्दर, शान्त, आध्यात्मिक, एकदम ध्यानमय क्षेत्र, मौनको क्षेत्र, प्रेमको क्षेत्र, तीर्थको क्षेत्र, हिमालको क्षेत्र यो बनाउनुपर्छ हामीले। फेरि सबैजना चाहिँ यहाँ आएर साधना गरून्, शान्तले बसुन्, हैन। सुन्दरता यहाँको हिमाल, पहाड, तराई, मधेस, खोला नाला, डाँडा काँडा सबै चाहिँ घुमुन्। अनि त्यहाँबाट यहाँको चाहिँ एउटा आध्यात्मिक ऊर्जा लिएर चाहिँ फेरि विश्वमा चाहिँ फैलाउँ। हामीले त्यो प्रयास गरौँ। अबको नव युवा युवतीहरू जो छन्, हैन, अब जोडिराखेका छन्, अब राम्रो मान्छेलाई हामीले छानौँ र राम्रो मान्छेको चाहिँ साथ लिएर अगाडि बढौँ, सबैको सपोर्ट गरौँ। हाम्रो मानवताको धर्म हो सहयोग गर्ने, सबैको हृदयमा बस्ने चाहिँ प्रयास गरौँ। सादा जीवन उच्च विचार, अबको युवा युवतीहरूले यो बुझ्नुपर्छ। सादा लाउने, सादा खाने, सादा रहने, यो चाहिँ गर्नुपर्छ। यसैले चाहिँ उन्नति, प्रगति, समृद्धि र त्यो विवेकलाई पनि बढाउँदै जान्छ, आफ्नो मान प्रतिष्ठा पनि त्यसैले बढाउँछ। यो चाहिँ गर्नुपर्छ। र देशमा चाहिँ एकदमै महँगीलाई घटाउनुपर्छ। पहिला सुरुमा हेर्नुहोस् त कति महँगी छ, यो महँगी घटाउने। र अब यो कोठा भाडा पनि एकदमै बढी छ, होइन? एउटा कोठा भाडाको 6000 तिर्नुपर्छ, होइन? अब एउटा बच्चा पढाएर कोठा भाडा तिर्ने कि खाने कि, होइन, त्यसले लाउने कि के गर्ने? त्यहाँ हेर्नुहोस् त, बत्तीको पैसा तिर्नु पर्यो, पानीको पैसा तिर्नु पर्यो, फोहोरको पैसा तिर्नु पर्यो, के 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 को तिर्दा तिर्दा त उसको त्यो एउटा कोठालाई 10,000 पर्न जान्छ। अब आम्दानी उसको जम्मा 12-13 हजार एकजनाले बिचरा कमाउँछ, होइन? कसरी चाहिँ पुर्याउने उसले त्यो? त्यही भएर एकदमै यो भाडा पनि एकदमै मानवको हिसाबले सहज बनाइदिनुपर्छ। अब पैसा हुनेहरूले त धेरै भाडा पनि लिनु हुँदैन, किनभने यो मानवको धर्म पनि होइन, धेरै शोषण गर्ने। अहिलेको इतिहासले देखाइसकेको छ, लोभ लाभले कस्तो के हुन्छ, त्यो धन पनि आफ्नो काम लाग्दैन, होइन? त्यो छरपट्ट हुन्छ। त्यही भएर मानवको धर्मलाई पालन गरौँ र एकदमै सबैजना शान्ति सुखले बाँच्ने वातावरण बनाऔँ।